Om Shanti, good morning. बापदादाका प्यारा प्यारा सदा प्रसन्न बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल मङ्सिर 4 गते बिहिबार, तदनुसार 20 नोभेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई शान्ति र सुखको वर्षा दिन। तिम्रो स्वधर्म नै शान्ति हो, त्यसैले तिमी शान्तिको लागि भट्किँदैनौ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, अहिले तिमी बच्चाहरू 21 जन्मको लागि अटुट खजानामा तौलिन योग्य बन्छौ किन? उत्तरमा भन्नुहुन्छ, किनकि बाबाले नयाँ सृष्टि रच्ने बेलामा तिमी बच्चाहरू उहाँको मद्दतगार बन्छौ, आफ्नो सबै कुरा उहाँको कार्यमा सफल गर्छौ। त्यसैले बाबाले त्यसको रिटर्नमा 21 जन्मको लागि तिमीलाई अटुट खजानामा यस्तो तौलिदिनुहुन्छ जसले गर्दा कहिले पनि धन सकिँदैन, दुःख पनि पर्दैन, अकालमा मृत्यु पनि हुँदैन। गीत, मुझको सहारा देने वाले ये दिल कहे तेरा शुक्रिया। अच्छा, मिठे मिठे सुकिलदी बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, यी आँखाहरूद्वारा शरीरसहित जे जति देखिन्छ यो सबै भस्म हुनु छ, त्यसैले आफ्नो सबै कुरा सफल गर्नु छ। नम्बर 2, बाबाबाट पुरा वर्षा लिनको लागि पढाइ पढ्नु छ। सदा आफ्नो भाग्यलाई स्मृतिमा राखेर ब्रह्माण्ड वा विश्वको मालिक बन्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। वा ड्रामा उहाँको स्मृतिले अनेकौंको सेवा गर्ने सदा प्रसन्न भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, यो ड्रामाको कुनै पनि सिन देखेर पनि वाह ड्रामा उहाँको स्मृति रह्यो भने कहिल्यै पनि आत्तिने छैनौँ, किनकि ड्रामाको ज्ञान मिल्यो। वर्तमान समय कल्याणकारी युग हो, यसमा जुन पनि दृश्य अगाडि आउँछ त्यसमा कल्याण भरिएको छ। वर्तमानमा कल्याण नदेखिए पनि भविष्यमा समाहित कल्याण प्रत्यक्ष हुनेछ। त्यसपछि वाह ड्रामा वाहको स्मृतिले सदा प्रसन्न रहनेछौ। पुरुषार्थमा कहिल्यै पनि उदासी आउने छैन। स्वतः नै तिमीद्वारा अनेकौंको सेवा भइरहनेछ। स्लोगनमा बाबा भन्नुहुन्छ, शान्तिको शक्ति नै मनसा सेवाको सहज साधन हो। जहाँ शान्तिको शक्ति छ त्यहाँ सन्तुष्टता हुन्छ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म सदा प्रसन्न आत्मा हुँ, म सदा प्रसन्न आत्मा हुँ। ओम शान्ति।